बुढाबुढी कोही नभएकोलाई दसैँ घर बाँड्दै हिँडेको।
अब एक छाक भए पनि मिठो खानु, दसैँ मनाउनु, दसैँ तिहार मनाउनु ल।
के छ, को को बस्दै हुनुहुन्छ यो घरमा?
यहाँ त म मात्रै।
एक्लै हुनुहुन्छ?
यहाँ त एक्लै बस्छु, नातिहरू कहिलेकाहीँ आउँछ।
कहाँ छन् नाति?
हजुर, तल छ।
कहाँ छन् नाति? अनि के गरी खाँदै हुनुहुन्छ अहिले?
म यहाँ जानुपर्ने गऱ्यो, खायो, के गर्नु।
भत्ता आउँछ?
आउँदैन भत्ता, मेरो नागरिकतै छैन र त्यही भएर, न त भत्ता आउने थियो।
कति वर्ष पुग्नुभयो?
खोइ कति वर्ष पुग्यो बिर्सिनै सक्यो।
लगभग कति साल हो?
म त 15 साल हो कि 14 साल हो।
14-15 साल। अहिलेसम्म पाउनु भएको छैन।
छैन नारी त अब श्रीमान खस्नुभएको अस्ति जेठमा 2 वर्ष पुग्यो।
श्रीमान कति भयो खस्नुभएको? तपाईँको नागरिकता छैन।
छैन।
श्रीमानको?
श्रीमानको थियो पहिले, हराउनु भयो, त्यहाँबाट बनाउनु खोजेको पनि भएन।
अनि यहाँको जनप्रतिनिधिहरूलाई भन्नु भएन नागरिक?
भन्नु त भनेको, कसैले हुन्छ भन्छ, कसैले हुँदैन भन्छ। म त बनाउनु पाए त राम्रो हुन्थ्यो।
अनि यहाँ मैना दिदीलाई भन्नु भएन?
कति वर्ष भयो यहाँनिर तपाईँ बसेको? कति वर्ष भयो?
यहाँ थुप्रो भन्नु
लगभग कति?
कति साल त्यतिखेर झोडै थियो।
झोडाको बेला आएर बस्नुभएको।
हजुर,
अनि तपाईँको माइती कहाँ?
मेरो माथि लेटाङ
लेटाङमा हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँहरूले पनि।
आमा बुवा हुनुहुन्न, भाइ बुहारी छ।
अनि तपाईँको छोराछोरीहरूको नागरिकता बनेको छ छैन?
खोइ बनायो कि बनाउनु त्यो पनि थाहै छैन।
छन् छोराछोरी?
एउटा छोरा छ, छोरी भए पनि छोरा भए पनि एउटा तल छ।
कहाँ छन्?